नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, वैशाख 31 आउन अब मात्र 26 दिन बाँकी छ। यो अवस्थामा दलहरू अझै पनि सहमतिमा आइसकेको अवस्था छैन। निर्वाचन आयोगले निर्वाचनको वातावरण बनाइदिन दलहरूलाई आग्रह गरिरहेको अवस्था छ। यसबीचमा प्रमुख दलहरूले आफ्नो दलको घोषणापत्र जनता समक्ष लैजानको लागि ड्राफ्टहरू तयार गर्दैछन्। तर गृहमन्त्री विमलेन्द्र निधिको एउटा ट्विटले अहिले देश तातेको अवस्था छ। सँगसँगै घोषणापत्र जसरी दलहरूले तयार पारेका छन्, अब यो जनतासँग उनीहरूले कसरी लैजाँदैछन्। यसबीचमा नेकपा एमाले पनि आफ्नो घोषणापत्र तयार गर्दैछ। एउटा समाचार आयो, नेकपा एमाले 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय $5000 बनाउँछौँ, 15 वर्षमा चीन र भारतलाई विकासबाट उछिन्छौँ। यस्ता खालका विभिन्न खालका आफ्ना एजेन्डाहरू तयार पारिँदैछ दलहरूको तर्फबाट। वास्तवमा यो घोषणा पत्र अनुसार कार्यान्वयन होला त? अहिलेको अवस्थामा वैशाख 31मा स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका भइरहेका बेला के यो सम्भव छ त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रवीन्द्र अधिकारी। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
घोषणापत्र तयार हुँदैछ। नेकपा एमाले 5 वर्षमा प्रति व्यक्ति आय $5000 बनाउँछु, के हो?
हाम्रो प्रति व्यक्ति आम्दानी अहिले $1000 भन्दा तल छ। यसो हेर्दाखेरि त्यो समयमा $5000 पुग्दैन, पुर्याउन सकिँदैन भन्ने सोचाइहरू पनि छन्। म तिनवटा कुराहरूबाट तिनवटा अवस्थाहरूलाई बताउन चाहन्छु। हामीले हाम्रो पूर्वाधारको विकास गरेर राम्रोसँग हामी लगानी मैत्री वातावरण निर्माण गर्छौँ र लगानीलाई भित्र्याउँछौँ, एक। दोस्रो कुरा, हाम्रा प्राकृतिक स्रोतहरूको अत्यधिक प्रयोग गर्छौँ र मुख्य रूपमा स्थानीय तह र स्थानीय सरकारलाई प्रभावकारी बनाए पछाडि समृद्धिको र त्यो रोजगारी सिर्जनादेखि लिएर त्यो कुराको ढोका खुल्दछ। पहिला पहिला हाम्रा नगरपालिकाहरू, गाउँ विकास समितिहरू खास गरिकन सेवा प्रदान गर्नेसँग बढी जोडिएका थिए। अब चाहिँ उनीहरू आफ्नो समृद्धिसँग पनि जोडिएका छन् र उनीहरूको आफ्नो ड्युटी हो। त्यस कारणले चाहिँ पहिला एउटा सिंहदरबारमा सरकार थियो, अब त्यस हिसाबको एक्टिभिटी चाहिँ 744 ठाउँहरूमा हुनेछ र अत्यधिक रूपमा रिसोर्सको स्रोतहरूको चाहिँ दोहन हुनेछ, स्रोतहरूको परिचालन हुनेछ र सबै युनिटहरूले चाहिँ काम गर्दाखेरि हामीले त्यस हिसाबबाट हामी जुन जुन सेक्टरमा, कृषिमा हामी कसो गर्छौँ भनेका छौँ, इन्डस्ट्रीमा कसो गर्छौँ भनेका छौँ, मानव संसाधनमा कसो गर्छौँ भनेका छौँ, पर्यटन, यो सबै कुराहरूलाई गर्दाखेरि 5000 प्रति व्यक्ति आम्दानी कुनै कठिन कुरा होइन।
5 वर्षमा हुन्छ त, सम्भव छ। तपाईहरुले अहिले ड्राफ्ट तयार गर्दै हुनुहुन्छ एक घर एक रोजगार भनेर।
हामीले 5 वर्षभित्रमा एक घर एक रोजगार, त्यसपछि सबै रोजगार। हामीले त्यो कुनै एकछिन यहाँ लेख्नको लागि हामीले त्यसको रिसर्च गरेर, अनुसन्धान गरेर, आज 4 दिन यसो यसको ड्राफ्ट गर्न बसेर, म पनि त्यस ड्राफ्ट कमिटीको सदस्य हुँ, होइन, त्यो मसौदा समितिको सदस्य हुँ, त्यसो गरेर गरे होइन। हामीले के आधारमा भन्यौँ, होइन, केही अब केही आर्टिकलहरूको माध्यमबाट पनि बाहिर आउनेछ, के आधारमा हामीले चाहिँ प्रति व्यक्ति आम्दानी यति भन्यौँ त, के आधारमा ग्रोथ यस्तो हुन्छ भन्यौँ त, के आधारमा हामीले पूर्वाधार यस्तो बनाउँछौँ भन्यौँ त, के आधारमा रोजगारी चाहिँ हामी सिर्जना गर्छौँ भन्यौँ त, त्यो एकछिनलाई भनिदिनु एउटा कुरा हो।
तपाईले भने जस्तो जस्तै यसभन्दा अगाडि निर्वाचन नभएका होइलन्, घोषणापत्र साह्रै राम्रा बनाउँछन् दलहरूले, जनतालाई ललिपप खुवाउँछन् भन्छन् के जनताहरू। यो पनि त्यही अनुसारकै होइन त दलहरूको?
होइन, म त एउटा कुरा के भन्न चाहन्छु भने नि, घोषणापत्र प्रतिको जवाफदेही बनाउनु पर्यो। म नेकपा एमालेको केन्द्रीय सदस्यको हिसाबले म के भन्न चाहन्छु भने, नेकपा एमाले 48 सालमा निर्माण गरेको घोषणापत्र होस् अथवा 51 को होस् अथवा 56 को होस् अथवा 64 को होस् अर्थात् 70 को होस्, अनि स्थानीय निर्वाचनका लागि हामी स्थानीय तहमा गरिरहेका थियौँ, ती सबै हाम्रा घोषणा र प्रतिबद्धता हेरौँ र हामीले कति कामहरू गऱ्यौँ त्यो कसीमा हामीलाई जाँचियोस्।
अहिलेको अवस्थामा ती पहिलेका घोषणापत्र र अहिलेको घोषणापत्रमा डिफरेन्स के छ?
अहिलेको एकदमै महत्त्वपूर्ण कुरा सोध्नु नारायणजी, अहिलेको घोषणापत्र र पहिलाको घोषणापत्र जेनरली एउटा कन्सेप्टहरू चाहिँ यस्तो गर्छौँ यस्तो गर्छौँ भन्ने कुराबाट छ,
आशा देखाइयो।
बढी बढी चाहिँ स्वाभाविक। तर आजको घोषणापत्र हामी काम यहाँबाट गर्छौँ, यहाँबाट यसरी हुन्छ र आउँछ भन्ने कुरा चाहिँ छ। आजको घोषणापत्रमा हामीले प्रदेशलाई, स्थानीयलाई, केन्द्रलाई तिनटै तहलाई जोडेर निर्माण गरेका छौँ, तिनटै तहको एक्टिभिटीलाई जोडेर निर्माण गरेका छौँ। हाम्रो चाहिँ मानव संसाधनको विकासका अवस्थाहरूलाई हेरेर र त्यसमा हामीले कसरी फड्को मार्छौँ, त्यहाँबाट कसरी काम गर्छौँ भनेर हेरेका छौँ। हामीले इन्डस्ट्रीको सेक्टरमा कसो गर्छौँ, एग्रिकल्चरको सेक्टरमा कसरी गर्छौँ, खालि यति गर्छौँ भन्ने होइन, कसरी गर्छौँ, कसरी गरिनेछ भनेका छौँ। र म त के भन्छु भने नेपालमा साँचो अर्थमा स्थानीय सरकार, स्थानीय तहको निर्वाचन भएर स्थानीय सरकार निर्माण हुनु भनेको समृद्धिको ढोका खोल्नु हो र एउटा नयाँ नेतृत्व निर्माण हुनु हो। सिंहदरबारसँग मात्रै डिपेन्ड भएर बस्नुपर्ने अवस्था अन्त्य हुनु हो र सबैले क्रिएटिभ तरिकाले, सृजनात्मक तरिकाले उत्पादकत्व बढाउने, हैन, उत्पादनको वृद्धि गर्ने त्यो खालको काम र सबै मान्छेहरूले काम गर्ने एउटा परिवेश निर्माण गर्ने हो। त्यस कारणले अबका स्थानीय सरकारहरू भनेको त्यो जिम्मेवारी सहितका हुन्, संविधानले दिएको त्यो जिम्मेवारी सहितका हुन्, हामीले परिकल्पना गरेको त्यो जिम्मेवारी सहितका हुन्।
अब यहाँनिर आउँदाखेरि जस्तै दलहरू आफ्नो घोषणापत्रमा तयारी अवस्थामा छन्, जारी गर्ने अवस्थामा छन्, कसैले मसौदा तयार गर्दैछन्, तर स्थानीय तहको निर्वाचन आउनको लागि मात्र 26 दिन बाँकी छ, हैन? स्थानीय तहमा नगर, उपमहानगर, महानगरका उम्मेदवारहरू अझैसम्म चयन भएको अवस्था छैन। दलहरू बीच केही खालका त्यस्ता विवादहरू छन्। एमालेको तयारी कस्तो छ?
अहिलेसम्मको निर्वाचनको तयारीको हिसाबमा भन्ने हो भने एउटा माहौल बनाउनुको लागि तयारीका लागि नेकपा एमाले सबैभन्दा अगाडि छ। म तिनवटा कुराहरूको तयारी म बताउन चाहन्छु। सबैभन्दा पहिला उम्मेदवारीको तयारी। उम्मेदवारीको तयारी हाम्रो तल वार्ड र गाउँबाट चाहिँ आउने सिफारिस क्रम सिद्धियो।
सकिसक्यो।
अब जिल्लाबाट हुन्छ, महानगर, अरू नगर, गाउँ, वडाबाट चाहिँ आउने सिफारिसहरू सकिएको छ। अब जिल्लाको 7 गतेभित्र चाहिँ हाम्रो जिल्लाको चाहिँ फाइनल हुन्छ। 7 गते पछाडि चाहिँ हैन 10 गते 9 गतेसम्म चाहिँ हाम्रो प्रदेशबाट फाइनल हुन्छ। 12 गते बाँकी रहेको चाहिँ फाइनल हुन्छ। र हाम्रो एउटा कुरा के छ भने नि, अब जति चाहिँ नाम सिफारिस भएर आयो नि 98% त्योभन्दा बदलिँदैन, 98%। अब हामी त एउटा उसमा त आइसक्यो, बास्केटमा आइसक्यो, 98-99% बदलिँदैन। एक्सेप्सनल अपवाद केही बदलिने हो माथिल्ला कमिटीहरूले, नत्र भने ग्राउन्ड कमिटीले तलबाट हामी अझ के गरेका छौँ भने सकेसम्म तलबाट सर्वसम्मत नभए भने मतदानको प्रक्रियाबाट नाम छनौट गरेका छौँ। तिनवटा नामहरू चाहिँ हैन, प्रमुखको लागि, उपप्रमुखको लागि तिनवटा नाम अनि सदस्य हरेक एउटामा 3 अप्सन गरेर चाहिँ आएको छ। त्यसले गर्दाखेरि उम्मेदवारी छनौटको प्रोसेस अब हाम्रो एउटा बास्केटमा आइसक्यो, नम्बर 1।
बास्केटमा आउँदाखेरि महिलालाई कस्तो छ? एउटा यो प्रश्न चाहिँ
एकदम यहाँ एउटा कुरा यो पटक नारायण एकदमै सिरियस कुरा हो। स्वत के बुझ्ने बुझाइ भएछ भने नि उप प्रमुख अथवा उपमेयर चाहिँ महिला हो भन्ने बुझाइ बढी भयो, जसले गर्दाखेरि स्वत अब पुरुष चाहिँ मेयर, उपमेयर चाहिँ महिला सिफारिस हुने बढीभन्दा बढी ट्रेन्ड त्यो देखियो। त्यति सब कुराका बावजुद अहिलेसम्म आएको नामहरूमा चाहिँ हाम्रो पार्टीको करिब 24 जना जति चाहिँ 24भन्दा बढी सङ्ख्या, तर अझ सबै डाटा लिन भ्याइसकेका छैन, 24 नाम नै फाइनल गरेको मेयरमा चाहिँ अथवा प्रमुखमा आएको छ महिलातर्फबाट।
महिलातर्फबाट। ओके,
तर त्यो कम हो, महिलातर्फबाट कम्तीमा 20% 30% चाहिँ प्रमुखमा पनि आउनु पर्दथ्यो, त्यो कम हो। हामीले महिला र पुरुषको त्यो बनाइदिएको कारणले पनि यो अवस्था आयो। स्वतः महिला उपप्रमुख हो भन्ने टाइपको बुझाइ एउटा उम्मेदवारी छ। घोषणापत्रको हिसाबले हामीले कर अलमोस्ट रेडी गरिसकेका छौँ र हिजो अलिकति हामीले त्यसको बारेमा पनि बतायौँ, ब्रिफ गऱ्यौँ। मसँग नै यहाँ कपी छ, हामीले करिब होइन, स्वाभाविक यो कुरा के छ भने यो स्थानीय तल हाम्रा स्थानीय तहको कमिटीहरूले आफ्ना प्रतिबद्धता व्यक्त गर्छन्, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षका चाहिँ प्रतिबद्धता त्यहाँनिर आउँछन्।
धेरै ठुलो बुकै बनाउनु जस्तो छ त।
यो राष्ट्रिय निर्वाचन जस्तै हो। किन के अर्थमा भने पार्टीले राष्ट्रिय हिसाबबाट दृष्टिकोण दिनुपर्ने निर्वाचन हो। हामी यो स्थानीय सरकार हो, स्थानीय तहको स्थानीय सरकारको निर्वाचन गर्दैछौँ र हामीले स्थानीय तहबाट नै स्थानीय सरकारबाट नै समाजवादका विशेषता भएको, आधुनिक प्रविधिको प्रयोग गरेको, हैन, आर्थिक क्रियाकलाप भएको, आर्थिक विकास गरिएको, पूर्वाधारको विकास गरिएको त्यो समाज त्यो निर्माण गर्न चाहन्छौँ, त्यो सरकार निर्माण गर्न चाहन्छौँ। हो त्यस हिसाबबाट त्यो चाहिँ प्रदेशसँग जोडिन्छ र त्यो सेन्ट्रलसँग पनि जोडिन्छ। त्यसले गर्दाखेरि हाम्रो यो घोषणापत्रले नेकपा एमाले केन्द्रीकृत रूपमा के गर्न चाहन्छ, प्रदेशको माध्यमबाट के गर्न चाहन्छ र स्थानीय तहको माध्यमबाट के गर्न चाहन्छ। अरू सबैले प्रदेश र केन्द्रलाई हटाएर स्थानीय मात्रै दिँदाखेरि भिजुअलाइज हुन सक्दैन, किनभने अबको समृद्धिको ढोका खोल्ने नै स्थानीय तह र सरकारहरू हुन्।
तपाईँले
त्यसले गर्दाखेरि यो घोषणापत्र तेस्रो हामीले निर्वाचनका निम्ति व्यापक रूपमा तल सभाहरू गऱ्यौँ, जागरणहरू गऱ्यौँ, हैन, यो चाहिँ मेचीदेखि महाकालीसम्मको अभियान गऱ्यौँ। अहिले पनि प्रत्येक ठाउँहरूमा चाहिँ हामीले गरिरहेका छौँ र मलाई लाग्दछ नेकपा एमाले कतिपय मान्छेले उत्ताउलो भने यो निर्वाचनमा एमाले जित्ने कि हार्ने दोस्रो कुरा हो। यो निर्वाचनमा मुलुकले जित्नु पर्दछ, संविधानले जित्नु पर्दछ, जनताले जित्नु पर्दछ र लोकतन्त्रको संस्थागत हुने कुरामा चाहिँ ले जित्नु पर्दछ। त्यसले गर्दाखेरि हामीले जित्ने कि हार्नु सेकेन्डरी कुरा हो। आज यहाँ ल एमाले त उत्ताउलो भएर हिँडेर निर्वाचनको घोषणा गरेको छ, अझसम्म पनि केही पनि नगरिकन
म यहाँनिर आउँछु एकैछिन। दर्शकहरू, हामी आज कुराकानी गरिरहेका छौँ नेकपा एमालेको तयारी अवस्थामा रहेको घोषणापत्र, नेकपा एमालेको स्थानीय तहमा स्थानीय तहको निर्वाचनका लागि गरिएको तयारी, यसबारेमा कुराकानी गरिरहेका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य नेता रवीन्द्र अधिकारीसँग। एकैछिनलाई ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेको घोषणापत्र, स्थानीय तहको निर्वाचनको बारेमा। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य नेता रवीन्द्र अधिकारी। फेरि पनि स्वागत छ। अघि कुरा गर्नुभयो कि सबै कुरा तयारी पुरा भयो पार्टीको तर्फबाट, नेकपा एमालेको
हाम्रो जुन रुटिन अनुसार हो त्यो रुटिन अनुसार तयारी अझ अगाडि बढिरहेको छ।
अगाडि बढिरहेछ। वैशाख 31 आउन मैले अघि नै भनिसकेँ, 26 दिन बाँकी छ।
26 दिन बाँकी छ।
एउटा पक्ष असन्तुष्ट भएर निर्वाचनमा भाग लिँदैन भनेर आन्दोलित, आजदेखि आन्दोलन सुरु गरेको अवस्था के छ?
अहिले हेर्दा दुईटा पक्ष छ अझ, अर्को निर्वाचन चिन्ह नपाएको पक्ष पनि छ।
दुई तीन पक्षको। अब यहाँनिर आउँदाखेरि एउटा संविधान संशोधन भएको अवस्था छैन, तराईको प्रदेश नम्बर 2 को अवस्था त्यस्तै छ, एउटा अरू दलहरूले निर्वाचन चिन्ह पाइएन भनेर आन्दोलित भएको अवस्था छ। यो अवस्थामा वैशाख 31 मा जनताले तपाईँले भने जस्तो त्यो अधिकार स्थानीय सरकार चुन्न पाउँछन्?
अब आजसम्मको अवस्था, सरकारको तयारी, सत्तारूढ दलहरूको तयारी, उनीहरूको दलको तयारी, सरकारको तयारी, निर्वाचन आयोग, यहाँ तिनवटा उहाँहरूको तयारी, निर्वाचनको तयारी, निर्वाचन आयोगको तयारी आफ्नो स्टेपमा ठिकै देखिन्छ। तर सरकारको तयारी आधा मन कि एउटा मन एकातिर शरीर अर्कोतिर चाहिँ हिँड्नु भएको छ गृहमन्त्रीजी। मन एकातिर छ यो निर्वाचन नगरौँ नगर्ने भन्ने, शरीर छ निर्वाचन गर्ने भन्नेमा चाहिँ हिँड्नु भएको छ। उहाँको अभिव्यक्ति र कामबाट होइन, एउटा मान्छेको चाहिँ एउटा भनाइ हुन्छ नि, मन र शरीर एकै ठाउँ भयो भने त्यो रिजल्ट निस्कन्छ, मन एउटातिर ज्यान अर्कोतिर भयो भने रिजल्ट निस्कँदैन। त्यसै त्यो हेर्दाखेरि सरकारको तयारीको हिसाबबाट हेर्दाखेरि, स्पेसली गृहमन्त्रीको हिसाबबाट हेर्दाखेरि उहाँ त्यस हिसाबबाट गरिरहनु भएको छैन। सरकारले पनि त्यस अनुसारको चाहिँ परिस्थिति निर्माण गर्नको निम्ति भूमिका खेलिरहेको छैन र सत्तारूढ दलकै पनि तलसम्मको तयारी देखिएन। आजसम्म चाहिँ केन्द्रीय सदस्यलाई टिकटका लागि पठाइयो जिल्ला जिल्ला भनेर कङ्ग्रेसले भने पनि, तर त्यो तयारी त्यो स्टेप चाहिँ आएको छैन। एकैचोटि त आउने होइन होला।
केही अब्स्ट्याकल त देख्नुहुन्छ नि तपाईँले? संविधान जारी गर्दाखेरिको अब्स्ट्याकल देख्नु भएको छ, त्यहाँदेखिको असन्तुष्टि अहिलेसम्म छ।
तपाईँ एउटा कुरा नारायणजी, जस्तो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बन्न नदिने त्यो अवरोधकै बीचबाट छिचलेर आएको हो। नेपाललाई नै अगाडि बढ्न नदिने नाकाबन्दी त्यो पनि अवरोधकै बीचबाट छिचलिएर आएको हो।
नेपाल राष्ट्रलाई उभिनै नदिने, त्यो पनि अवरोधकै बिचबाट छिचोलिएर आएको हो। त्यो त मिलेर छिचोलिनुपर्छ, नेपाली जनताले सबैले सामना गरे हो। आज पनि तपाईँले नेपालमा यदि अवरोधका कुरा गर्नुभयो भने नेपाल एक पाइला कहिले पनि अगाडि बढ्न सक्दैन। यी अवरोधहरूलाई छिचोलेर आउने हो।
हो, यहाँनिर छिचोल्दा पनि संविधान जारी गर्दा छिचोल्नु भयो, त्यहाँबाट एउटा असन्तुष्टि निस्कियो। निर्वाचन गर्दै हुनुहुन्छ, केही माग छन्, त्यो बेलादेखिको असन्तुष्टिका मागहरू छन्। विपक्षीको नाताले, विपक्षी दलको नाताले तपाईँहरूको पनि दायित्व हो नि, त्यो सम्बोधन गरौँ जाउँ भन्न किन अप्ठ्यारो?
हामीले पहिलो चरण संविधान संशोधन गरेर सम्बोधन गरेनौँ। हाम्रो पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्बोधन गऱ्यौँ नि। सम्बोधनको अब ठिक छ, त्यसपछि बाँकी रहेका विषयहरू निर्वाचनको माध्यमबाट जनादेश लिएर आउने, त्यसअनुसार गर्ने। तपाईँले जहिले पनि पटक पटक असन्तुष्टि यो गर्यो, फेरि त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को, कहिल्यै नटुङ्गिने अवस्था सिर्जना गर्ने हो भने त मुलुक त अगाडि जान सक्दैन। एउटा कुरा सत्य त हो नि, सत्य कुरा हो। आवधिक निर्वाचन डेमोक्रेसीमा कहिले रोकिन्छ? टाइममा गर्नुपर्ने निर्वाचन कहिले रोकिन्छ? अरू राजनीतिक रूपमा चाहिँ समाधान गर्नुपर्ने विषयहरू त एक ठाउँमा छन्, तर ती विषयले काहीँ संसारमा काहीँ निर्वाचन रोक्छ, काहीँ निर्वाचनलाई छेक्छ हो।
यहाँ त त्यो अवस्था देखियो त।
भनिसकेपछि यहाँ त के हो भने हाम्रो डेमोक्रेसीलाई अगाडि जान नदिने कुरा हो। त्यसले गर्दा ती मागहरूलाई हामीले सम्बोधन नगर्ने भनेको छैनौँ। ती मागहरूलाई सम्बोधन गरौँ, जायज तरिकाले सम्बोधन गरौँ, उपयुक्त समयमा सम्बोधन गरौँ, सम्बोधन गर्ने सक्ने हदसम्म सम्बोधन गरौँ। एउटा कुरा मान्नुहुन्छ, अहिले साँच्चीकै मधेसी मोर्चाको चाहिँ कुरा चाहिँ यो माग होइन नि। मधेसी मोर्चाको कुरा के हो भने स्थानीय तहको निर्वाचन नगर्ने भन्ने। पहिला तपाईँ हिजोको हेर्नुहोस्, पहिला केन्द्र सङ्घीय संसदको निर्वाचन गरौँ भन्ने हो, प्रदेशको गरौँ।
संविधानमा व्यवस्था भए अनुसार प्रदेशले स्थानीय तहको निर्वाचन गराउनेछ भन्ने अवस्थाले गर्दाखेरि त्यो होला,
संविधानमा त्यो व्यवस्था छैन। संविधानमा स्थानीय तह स्थानीय तह नै हो, प्रदेश प्रदेश नै हो, सङ्घीय संसद सङ्घीय संसद नै हो केन्द्रीय। तर उहाँहरू भन्नुहुन्छ स्थानीय तहलाई प्रदेशको मातहत ल्याउनु पर्यो,
ल्याउनु पर्यो।
तर त्यो त सम्भव छैन नि। त्यसले गर्दाखेरि यहाँ त कुरा के छ भने स्थानीय तहमा अधिकार जान्छ, सम्पूर्ण रूपमा अधिकार जाँदैछ। त्यो त के मधेसको जनताले त त्यहाँको स्थानीय सरकारको त के अन्तको गएर बनाउँछ र? त्यहाँको अधिकार अर्कोले प्रयोग गर्छ र? त्यहाँको विकास अर्कोले गर्ने हो र? त्यहाँका स्रोत र साधनहरूको प्रयोग अर्कोले गर्ने हो र? जब सबै त्यहीँ जाँदैछ, सिंहदरबारको अधिकार त्यहाँ जाँदैछ, 744वटा सिंहदरबारहरू चाहिँ खडा हुँदैछन् अधिकारका हिसाबबाट। ती मधेसमा छन्, पहाडमा छन्, हिमालमा छन्। अनि त्यो कुरालाई किन अस्वीकार गरेको? त्यसले गर्दाखेरि फेरि त्यो निर्वाचन अगाडि बढिसक्यो हैन। त्यसले गर्दाखेरि जहिले पनि अल्झाउने र छेक्ने नै हो भने त अर्को कुरा, त्यसो भए छोडिदिउँ। होइन भने सिन्सियरली सोच्दाखेरि काहीँ पनि आवधिक निर्वाचनलाई अरू कुनै माग अरू कुराले चाहिँ काहीँ पनि रोक्दैन, रोक्नु हुँदैन। त्यो रोक्नु भनेको डेमोक्रेसीलाई नै, लोकतन्त्रलाई नै रोक्नु।
एउटा प्रश्न सोध्न मन लाग्यो, नेताको नाताले नै, सामान्य आम नागरिकको नाताले सोध्न मन लाग्यो। यही अवस्थामा मधेसी मोर्चाको यो आन्दोलन, सरकारको यो अवस्था, विपक्षीको आफ्नो तरिका, यही अवस्थाले राष्ट्र अगाडि बढ्ला, स्थानीय तहको निर्वाचन होला देख्नुहुन्छ?
नारायणजी, म फेरि एकदम म पनि नागरिकै भएर भन्छु,
एकदम सामान्य नागरिकको नाताले सोध्दैछु है अहिले। ओके,
संविधान जारी भइसके पछाडि नेपाली काङ्ग्रेस र एमालेको जुन सहमतिबाट बाहिरियो किन? संविधान हामी मिलेर जारी गरेका थियौँ। जन्माउनु ठुलो कुरा होइन, हुर्काउनु ठुलो कुरा थियो। त्यो बेला काङ्ग्रेस बाहिर आयो। अलि पछाडि त्यो सरकारले निर्वाचनका सब काम गरेको थियो केपी ओलीको सरकारले। अनि पछि फेरि के आयो? माओवादी र कङ्ग्रेसको गठबन्धन। यो गठबन्धन के का लागि भएको थियो? निर्वाचन गर्नका लागि भएको थियो कि के का लागि भएको थियो? यस हिसाबबाट हेर्दाखेरि यो सरकार बाध्यकारी भएर चाहिँ निर्वाचनको घोषणा गर्यो, बाध्य भएर। तर मन चाहिँ निर्वाचन गराउनेमा चाहिँ छैन। तर माहौल जनताको निर्वाचनको उसमा आयो। के मधेसी मोर्चाले रोकेर मधेसमा निर्वाचन रोकिनेवाला छ? छैन। मधेसका जनता निर्वाचन चाहन्छन्, जहाँदेखि जनता निर्वाचन चाहन्छ। यहाँ त माथि तिनका नाममा, जनताका नाममा माथिबाट चाहिँ हैन सब रोक्ने छेक्ने अवस्थाले हो। त्यसले गर्दाखेरि यहाँ एउटा लडाइँ छ।
एउटा लडाइँ छ। सङ्घीय लोकतान्त्रिक संविधान, गणतन्त्रात्मक संविधान अथवा यो परिवर्तनलाई संस्थागत गर्ने कि यसलाई रोक्ने, यसलाई छेक्ने, संविधानको कार्यान्वयन गरेर लैजाने कि यसलाई प्राकृतिक अब यसको आफ्नै मृत्यु गराइदिने माघ 7 र यस्तै खेलहरूबाट, यो लडाइँ हो। म एउटा सामान्य यसै हेरिन्छ, यसै देख्न सकिन्छ।
परिवर्तन
ल भन्नुहोस् न, सुशील कोइरालाजी जो एमाले प्रधानमन्त्रीमा चाहिँ समर्थन गरेको थियो, पछाडि आफै उम्मेदवार दिन जानुभयो, के यो अर्को अन्तर ल्याएको तथ्य हो र?
घुमाइफिराइ भयो। मैले
प्रचण्ड र शेरबहादुरजीको गठबन्धन बन्यो,
ओके, तपाईँहरू मिल्नुभयो, संविधान जारी गर्नुभयो, कार्यान्वयन गर्ने बेलामा तपाईँहरू छुट्टा छुट्टै हुनुहुन्छ, तपाईँहरू छुट्टा।
तर आज हामी
ओके, म यहाँनिर मैले प्रश्न सोध्न खोजेको यही अवस्थामा एउटा आम नागरिक, मैले रवीन्द्र अधिकारीलाई नेकपा एमालेको नाताले सोध्दै छैन, निर्वाचन वैशाख 31 मा जनताले निर्वाचन भोट खसाल्न पाउँछन् कि पाउँदैनन्?
वैशाख 31मा जनताले भोट खसाल्न पाउँछन्, तर सरकारले त्यस अनुसारको काम गरेन। सरकार चाहिँ संविधान कार्यान्वयन गर्ने दिशामा गएन भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नै भयो नि। म आफै विद्यार्थी इन्चार्ज थिएँ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामी सम्पन्न गर्न सकेनौँ सरकारले। किन? काठमाडौँमा हुन सकेन, मधेसी मोर्चाको कारणले हो। आधा मन लिएर सरकार हिँड्ने हो भने यो त भद्रगोल पारेर छोड्नेवाला छ।
पार्टीगत रूपमा नजाउँ, निर्वाचन हुन्छ कि हुँदैन?
होइन,
सामान्य नागरिकको नाताले सोध्छु।
मलाई लाग्छ निर्वाचनबाट स्केप हुने कुनै पनि ठाउँै छैन, कुनै ठाउँै छैन। निर्वाचनबाट भाग्ने अथवा छल्ने कुनै ठाउँै छैन।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य नेता रवीन्द्र अधिकारी। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।